अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी, तस्कर, घुसखोर माफियाहरूलाई नाङ्गै चलाउनुपर्छ भन्ने अवस्थामा हामी अगाडि बढौँ। देशका यी शासकहरू, यी किर्नाहरू, यी अपराधीहरू, यी भ्रष्टाचारीहरूले
यो देशको अर्थव्यवस्था तहस नहस गराउने सबै देशद्रोही हो। यो देश सक्न चाहिरहेका छन्, यसरी चल्दैन देश। यो सरकार नागरिक विरोधी हो देखाउँदैछ। विशाल निर्णायक आन्दोलन कुनै पनि हालतमा यसभन्दा अगाडि हत्या गर्न खोजेको थियो। यदि यस पटक म मरेछु भने यो देशका लागि शहीद घोषणा तपाईहरुले गर्नुहोला र यो लास सिंहदरबारको गेटमा लगेर राखेर त्यही गेटमा जलाउनु होला मेरो बडीलाई। म यो चाहिँ बाचा गर्छु, थुक्न चाहन्छु अहिलेको यो गलत कार्यलाई। यो देशको अर्थव्यवस्था तहस नहस गराउने सबै देशद्रोही हुन्। यो देश सक्न चाहिरहेका छन्, यसरी चल्दैन देश। यो अहिलेको यो गलत कार्य र तिमीहरू जस्ता दलालहरूलाई कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेर कहिले पनि विरोध गरेको थिएन, तर अब समय भएछ। अब I to I contact गर्नुपर्ने, लेभल टु लेभल टक गर्नुपर्ने र जुत्नु परे पनि लेभल मिलाएर जुत्नुपर्ने अवस्था आइसकेछ।
आज देश थला परेको छ, ग्रे लिस्टमा परेको छ। आज चाहिँ के भन्दा देशको एउटा चाहिँ डोनाल्ड ट्रम्पले यी ठगहरूले चलाएका छन् देश, यी ठगहरू हुन् भनेको छ। चिनले चाहिँ भ्रष्टाचारले चलाएको देश भनेको छ भने आज भारतले भिखारीको देश भनेको छ भने हामी यसैको लागि हामीले यिनलाई जिताएर पठाएका हौँ। पटक पटक यिनीहरू सत्ता, विरासत, पहुँच, सुरक्षा सबै हामीले दिएका छौँ। यी भ्रष्टाचारी भए, यिनका लगानी कम्बोडियामा छन्, सिङ्गापुरमा छन्, अब तपाईँ स्विस ब्याङ्कमा छन्। यिनको चाहिँ के भन्दा लगानी के थियो? यिनको कल कारखाना थियो, यिनका बाउको चाहिँ के भन्दाखेरि भनौँ पैतृक सम्पत्ति थियो। आज देशलाई श्रीमतीले ल्याएको दाइजो बनाए, आफ्नो बाउको बिर्ता बनाए। त्यो हुनाले चाहिँ के भन्दा अब हामी जाग्नुपर्छ। हामी जागेनौँ भने यो देश चाहिँ रहँदैन, देश नरहने अवस्था भयो। आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हत्कडी लाएर अमेरिकाले फर्काएको अवस्था छ। त्यो हुनाले अब हामी देशप्रति जवाबदेही बन्ने किन भन्ने? यी चाहिँ यसमा सहकारी सञ्चयकर्ता, सहकारी चाहिँ ऋण भनौँ लिने पीडितहरू जो जो हुनुहुन्छ उहाँको यो जिम्मेवारी कसको? राष्ट्र बैङ्कको स्वीकृति बिना सहकारी स्थापित भएको थियो। राष्ट्र बैङ्कको चाहिँ स्वीकृतिबाट नै सहकारी चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ संस्थाहरू चाहिँ खडा गरिएको। लघुवित्तीय राष्ट्र बैङ्ककै अनुमति भएको भने गभर्नर जिम्मा हुने किन हुने, अर्थमन्त्री जिम्मा हुने किन हुने, प्रधानमन्त्री जिम्मा हुने किन हुने, सहकारी विभाग जिम्मा हुने, यी सबलाई काल कोठेरीमा जेलमा खैसाएर ल्याउनुपर्छ। अब चाहिँ यसले सुध्रेन भने, यिनलाई सुध्रेन भने यिनको बाउको बिर्ता हो देश, देश यिनको बाउको बिर्ता हो। सधैँ यिनले चाहिँ पटक पटक सत्तामा जाने, पटक पटक लुट्ने, जनता र चाहिँ के भन्दा देशको भविष्यमाथि खेलबाड गर्ने यी नालायकहरू, यी कुपुत्रहरू, यी भ्रष्टाचारीहरू, दुराचारीहरूलाई बङ्गलादेशभन्दा पनि 10 ट्याम माथि गएर घिसार्नुपर्छ। होइन भने लघुवित्तीय मिटर ब्याजी सहकारी भनेपछि ठगहरूलाई कारवाही गर्नुपर्छ। आज चाहिँ के भन्दा 17-18 खरब चाहिँ बजेट चाहिँ छुट्याएको छ। सहकारी पीडितहरू, लघुवित्तीय पीडितहरू, मिटर ब्याजीहरू यावत चाहिँ के भन्दा वित्तीय चाहिँ पीडितहरूलाई 3 खरब ऋण छुट्याएर व्यवस्थापन गर्न किन सक्दैन? सबै जोगी आए कानै तिरेका, लाज छैन, शरम छैन। तिमीहरूको बाउको बिर्ता हो देश, तिमीहरूका बाउले दिएका हुन्, तिमीहरू सबै दिएका हुन्। त्यसैले अब हामी मर्नै पऱ्यो भने देशको लागि मरौँ। यी लघुवित्तीय सहकारी भनौँ सहकारी सञ्चयकर्ता, मिटर ब्याजी यावतले चाहिँ न्याय पाउनुपर्छ। यदि न्यायको लागि हामी चुप लाएर बस्नु पनि अपराध हो। त्यसैले सर्वोच्च अदालतलाई पनि टेरेका छैन। यिनी अदालतभन्दा पनि माथि भइसके। यो त महिषासुर भए, राक्षस भए। त्यो हुनाले यी राक्षसहरूलाई अब घिसार्ने कि नघिसार्ने, हामी जाग्ने कि नजाग्ने? यिनको के थियो? कल कारखाना थियो। यिनले के भयो, कुनै भ्रष्टाचार गरेर आज चाहिँ तपाईँले 4000 सहकारीमा 10 लाखभन्दा माथिको पैसा ब्याङ्कमा राख्नको लागि हिसाब किताब खोज्छ। आफ्नै चाहिँ के भन्दा कार्यकर्ताहरूलाई, आफ्नै मन्त्री, प्रधानमन्त्री, मुख्य सचिव, उच्च स्तरीय अधिकारी, कर्मचारी, बिचौलिया, ठेकदार, व्यापारी अल are the corrupted भएको छन्। तपाईँ हाम्रो रगत र पसिना चुसेका छन्। त्यसैले किर्नाहरूलाई अब हामीले चाहिँ के गर्नुपर्छ? घिसार्नुपर्छ, थुत्नुपर्छ। अब देशलाई एउटा दण्डहीनताको अन्त्य गर्नुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ। त्यसैले अब यो यसरी देश नचल्छ, न देश यसरी बन्छ। त्यसैले अहिले चाहिँ के भन्दा यहाँ उपस्थित हुनुभएका सुरक्षा परिषद, पूर्व सुरक्षा परिषदमा लगभग 25 लाख दीपक आचार्यले संसद भवनमै एउटा आफ्नो अवसर नपाएर चाहिँ पेट्रोल खनाएर यो देशका यी शासकहरू, यी किर्नाहरू, यी अपराधीहरू, यी भ्रष्टाचारीहरूले आज के भन्दाखेरि पीडितहरूलाई मलम पट्टी दिन नसकेको अवस्था छ। देशमा न्याय हराएको छ। हाम्रो समृद्धि, हाम्रो चाहिँ के भन्दा समृद्ध राष्ट्र कहाँ खोज्नु परेको छ। यहाँ नीति नियम विपरीत गएको अवस्था छ। त्यो हुनाले चाहिँ के त भन्दा अब म धेरै भन्दा पनि वास्तवमा यो चाहिँ के भन्दा मूलत अर्थसँग गाँसिएको मुद्दा हो। अर्थभन्दा बिना पैसा मान्छेको जीवन भरण पोषण हुन सक्दैन। त्यसैले यो चाहिँ जनजीविकासँग गाँसिएको प्रश्नमा के त भन्दा विगतका सरकारहरू चुकेका छन्। यसका मूलत दोष भनेको अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पटक पटक पाँचौँ पटक चाहिँ सत्ता भोग गरेका भोगी शेरबहादुर देउपा नै यसको जवाबदेही छन्, सदस्यहरू हुनुहुन्छ। अब यो चाहिँ के भन्दा वित्तीय सञ्चयकर्ता महाअभियानमा कुशलजीले पटक पटक पिटाइ खाएको छ, कुटाइ खाएको छ, लात खाएको छ, बुट खाएको छ, राज्यले खेदेको खेदी छ एउटा युवालाई। देशको लागि आज यो देश युवाले बनाउँछन्, बनाउनु पर्छ भनेर आज चाहिँ के भन्दा देशको एउटा विज्ञ, योग्य र एउटा चाहिँ ड्यासिङ र पुसिङ भएको कूटनैतिक मर्यादा र सक्षमता भएको सर्वेन्द्र खनाल जस्ता व्यक्तित्वहरूको चाहिँ साथ छ भने हामीमा के कमी छ? We have to do everything, do and die for the country. मरौँ, एकपल्ट मर्नु छ, जन्मेपछि मर्नुपर्छ भने के को डर? हामी मृत्युसँग डराउनौँ, तर यी राज्यका भाइरसहरू, यी अपराधीहरू, किर्नाहरू, यी गोमन साफहरूलाई लुटेर यिनलाई घिसारेर सिंहदरबारबाट कट्टु पनि नलगेर खेद्छौँ हामीले, खेद्नुपर्छ। त्यसैले यो आउने आन्दोलन सहकारी मात्रै होइन, देशको परिवर्तनको मुद्दामा देशलाई बचाउने, मातृभूमिलाई रक्षा गर्ने सवालमा उपत्यकावासीहरू, सम्पूर्ण देशका पीडित व्यक्तित्व र नेतृत्वहरू यो आन्दोलनमा निर्णायक आन्दोलन, सधैँ के आन्दोलन गर्ने, war par, start start to end finish. त्यो हिसाबले हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो आन्दोलनमा हरेक नेपालीले यो हाम्रो आन्दोलन हो, देश बचाउनुपर्छ, पीडितहरूले न्याय पाउनुपर्छ, यी अपराधी, भ्रष्टाचारी, तस्कर, घुसखोर माफियाहरूलाई नाङ्गै चलाउनुपर्छ भन्ने अवस्थामा हामी अगाडि बढौँ। हाम्रो चाहिँ प्रतिबद्धतासहित, प्रणसहित मर्नै परे पनि देशको लागि मरौँ, मर्नै परे पनि न्यायको लागि मरौँ र यी पीडितहरूलाई न्याय दिएर हामीले जीवन समर्पण गरौँ भन्ने प्रतिबद्धताका साथ यो आन्दोलन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै।
अब त अति भयो, देश डुबिसक्यो भनेर एकीबद्धता जनाएर अब अगाडि बढ्नुपर्छ भनेर जसरी यो वित्तीय अराजकताको विरुद्ध वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियानलाई हामीले तयार गरेर धेरै सङ्घर्षका बावजुद, धेरै छलफलका बावजुद अब हामी एकजुट भइसकेका छौँ। म यो अन्तिममा यहाँहरूको समय म धेरै लामो लिन्न, किनभने हाम्रा योजनाका बारेमा म अन्तिममा भन्नेछु। म अहिले हामी किन जोडियौँ, यहाँहरूले हतार नगर्नुहोला, 2 मिनट समय दिनुहोस्। म पनि सञ्चार क्षेत्रबाट आएको हो। अहिले सञ्चारकर्मी साथीहरूलाई जुन खालको पीडा भइरहेको छ, मैले विगत 14 वर्षदेखि यो समस्या झेल्दै आएको हो र तपाईँहरू पनि अब तपाईँहरूको मुद्दालाई पनि हामीले यसै अभियानद्वारा जोडेर अगाडि बढाएका छौँ। अहिले सामाजिक सञ्जाल विधेयक ल्याइएको छ, बोल्न पाउने अधिकारको हनन गरिएको छ, यो संवैधानिक अधिकार हो, यसको अन्त्य गर्ने प्रयास गरिएको छ। राज्यको चौथो अङ्ग जसले प्रश्न सोध्न पाउने, त्यो पनि आफूले परिकल्पना गरेर होइन, आम नागरिकले यत्र तत्र होइन चारैतिरबाट अहिले सरकारलाई प्रश्न गरिरहेको विषय एउटा सञ्चारकर्मीले आफ्नो रेक्समा गरेको प्रश्नमाथि उनीहरूकै प्रेस पास जसरी राज्यले थुत्ने काम गरिएको छ, यसका विरुद्ध पनि हामीले आवाज उठाएका छौँ। हाम्रा साथीहरूले प्रश्न सोध्दै गर्दा के गल्ती गरे, उनीहरूमा सक्षमता छ कि छैन, उनीहरू त्यो क्यापेबल हुन् कि होइनन् भन्ने कुरा थियो भने हिजो प्रेस पास किन दिइयो र अहिले दिइसकेको राज्यले दिएको अनुमति आज आफैले गैरकानुनी ढङ्गबाट खोज्दैछ भने अघि जसरी डाक्टर सुरेन्द्र भण्डारीज्यू जसले विश्वको ललाई प्र्याक्टिस गरेर आउनु भएको छ, उहाँले प्रश्न के भन्नुभयो भने यो सरकार नागरिक विरोधी हो देखाउँदैछ। देखिएन? म थुक्न चाहन्छु अहिलेको यो गलत कार्यलाई तत्काल रोकिदे सरकार, होइन भने पटक पटक जसरी म माथि धावा बोलिएको छ अब त्यसै उठेको छैन। 42 दिन हस्पिटलको बेडमा तर्पिँदै गर्दा पटक पटक कसम खाएको छु, म थुक्छु यो अहिलेको यो गलत कार्य र तिमीहरू जस्ता दलालहरूलाई। ल मलाई हाल जेल, दम छ हाल, पटक पटक हाल्ने प्रयास गरिस्, हाल्दै पनि आएको छस् र मेरो ज्यान लिने प्रयास गरेको छस्, म थुक्छु यो गलत कार्य र गलत गतिविधिलाई। पीडितहरूको हक अधिकार सुनिश्चित गर्न नसक्ने यो सरकारका गतिविधिलाई म थुक्छु। अत्याचार गर्नुको पनि सीमा हुन्छ, अति भयो। मैले कहिले पनि कसैको विरोध गरेको थिएन, कुनै नेताको न त कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेर कहिले पनि विरोध गरेको थिएन। तर अब समय भएछ, अब I to I contact गर्नुपर्ने, लेभल टु लेभल टक गर्नुपर्ने र जुत्नु परे पनि लेभल मिलाएर जुत्नुपर्ने अवस्था आइसकेछ। त्यसैले मैले थुक्न सुरु गरेँ, थु फेरि पनि थुक्छु म। ल अब के हुन्छ? म सञ्चारकर्मी पनि हो, म युवा हुँ। यो जुन नागरिकप्रतिको सरकारको अराजकताका विरुद्ध लड्न आएको एउटा सिपाही हो म, त्यसैले प्रतिस्पर्धामा आएको हो। शान्तिपूर्ण तरिकाले हात जोड्दै न्याय माग्दै गर्दा वित्तीय पीडितको समस्या समाधान हुनुपर्छ, सहकारी पीडितको समस्या समाधान हुनुपर्छ। देश ग्रे लिस्टमा पुग्दैछ भनेर एक वर्ष अगाडिदेखि चिच्याउँदै थिएँ। यही अहिले रहेका सहकारी मन्त्री बलराम अधिकारीलाई टेबलमै भनेको थिएँ, तपाईँले विचार गर्नुहोस्, देश ग्रे लिस्टमा पुग्दैछ। म यो देशको देशद्रोही होइन, देशद्रोहीले यो देशलाई ग्रे लिस्टमा पुर्याउँदैछन्, बचाउनुहोस् है, यसको समाधान गरेर भन्दै गर्दा नसुन्ने सहकारी मन्त्री बलराम अधिकारीले नै यो काम गरिरहेका छन् र यसमा संलग्न भएका सबै यो देशका देशद्रोही हुन्। यो देशको अर्थव्यवस्था तहस नहस गराउने सबै देशद्रोही हुन्। यो देश सक्न चाहिरहेका छन्। यसरी चल्दैन देश। यहाँ पूर्व सुरक्षाकर्मीहरूलाई कहिलेकाहीँ धम्की दिएको जस्तो देखिन्छ। हिजो एउटा सिस्टम थियो, चेन अफ कमान्ड चल्थ्यो, तर त्यहाँबाट बाहिर आइसकेपछि स्वतन्त्र नागरिकको हैसियतमा हिजो गरेको रगत पसिनाले, हिजो दिएको योगदान, देशलाई दिएको योगदानका कारणले गर्दा आज त्यो तलब भत्ता खाएको, तिमीहरूको घरबाट ल्याएर दिएको त्यो तलब भत्ता होइन जुन चाहिँ बन्द गरिदिन्छु भन्ने तिमीहरूलाई कुनै अधिकार छैन। सञ्चारकर्मीले पाउने पास र त्यो संसदभित्र छिर्ने पास पनि तिमीहरूले चाहेर दिएको त्यो पास होइन, आफ्नो योग्यता क्षमताले पाएको त्यो पास हो जो तिमीहरूले त्यसरी रोक्न मिल्दैन। र आज वित्तीय समस्याको समाधान तिमीहरूले गर्न सक्दैनौ भने भन, हामी समस्याको समाधान गर्न तयार छौँ। सिर्फ एउटा मात्र कानुन बनाएर देऊ, यसको समस्या समाधान हामीहरूले गर्छौँ। न त ऋणीलाई समस्या हुन्छ, न त राज्य कोषबाट कुनै पैसा हाल्नुपर्छ, सिर्फ सिस्टम बनाएर हामीलाई देऊ, यसको समस्याको समाधान कुशलभ केसीले गर्छ। ल, तर यो उपाय तिमीहरूसँग छ कि छैन भन्ने कुरा मैले बुझिरहेको छु। यति लामो समय 42 दिन बिस्तरामा बेडमा बस्दै गर्दा मलाई यति धेरै चाहिँ यसको विषयमा मैले खोज तलास गरेँ, विश्वका प्र्याक्टिसहरू हेरेँ, अनि मलाई लाग्यो समस्याको समाधान कसरी हुन सक्छ भन्ने उपाय मसँग छ। तर तिमीहरू जस्ता दलाललाई यो उपाय दिने हो भने तिमीहरूले रातमै फेरि यो सिस्टममा फेरि अर्को बलात्कार गर्छौ। त्यसैले तिमीहरूलाई यो आइडिया दिँदैन। पत्रकार सम्मेलन मार्फत अहिलेको सरकारले यसको समाधान के हो भन्यो भने चाहे लघुवित्त होस्, चाहे मिटर ब्याजी होस्, चाहे सहकारी पीडितको समस्या समाधान, यो देशको वित्तीय समस्याको समाधान म गरिदिन सक्छु। तर एउटा कानुन बनाएर राज्यले काम गर्ने मौका दिनु पर्यो। यसमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबै मिलेर हामी यो देशको भविष्यका लागि काम गर्न चाहन्छौँ। तर यहाँ यो हुँदैन। अहिलेसम्म हामीले कुनै पार्टी, कुनै दल अन्तर्गत रहेर कुनै कार्य गरेका छैनौँ। तर आज हामीमाथि पटक पटक दमन गरियो। दमन गरिसके पश्चात अब के हुन्छ भन्ने कुरा त राज्यले सोचेको छैन। अब यसको बदला अब हामी लिएर देखाउँछौँ। र अघि जसरी डाक्टर सुरेन्द्र भण्डारीज्यूले भन्नुभयो, यहाँ कतिजना धेरै हाम्रा साथीहरू हुनुहुन्छ काठमाडौँका स्थानीयवासी, ल जुरुक्क उठ्नुहोस्। अब चार चारजना बाहिरबाट आउने, पाँच पाँचजना कति राख्न सक्नुहुन्छ? अहिले त्यहाँबाट उठेर म राख्छु पाँचजनालाई भनेर दिनुहोस्। ल सबै हाम्रा पत्रकार साथीहरूले पनि पछाडिबाट तपाईँहरूले आवाज दिनुहोस् र बाहिरबाट आउनेलाई तपाईँहरूले अब शरण दिने कि नदिने आन्दोलनका लागि आउनेलाई? ल जुरुक्क उठ्नुहोस्, कसले राख्ने हाम्रा साथीहरू उठ्नुहोस् त। ल जुरुक्क उठ्नुहोस्, खै ल पछाडि खेदिनुहोस्, हेर्नुहोस् कतिजना हुनुहुन्छ। उहाँहरू सबैले आफ्नो घर भएका सबैले काठमाडौँमा पाँच पाँचजनालाई दिनुहुन्छ, दिनुहुन्छ नि? ल हेरिसक्नु भएको छ। र जति पनि बाहिरबाट आउने अब तयारी भइराखेको छ, सबैलाई हामी काठमाडौँमा खाने बस्ने व्यवस्था गर्छौँ। आफ्नो लागि, आफ्नो न्यायका लागि, यो देशको भविष्यका लागि, यो देशको अर्थव्यवस्था चलायमान र यो देशको भविष्य सुनिश्चित गर्नका लागि अब तपाईँ हामीहरूले अब सबै काम, सबै आफ्नो चाहिँ क्षणिक लोभ लालच र अवसरलाई त्यागेर यो देशका लागि र आफ्ना लागि लड्न जरुरी छ भन्दै म समय भएछ भने म यो सबै कुराको बारेमा जानकारी गराउनेछु र म छोटकरीमा, किनभने धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई समय दिनुपर्छ, त्यसैले अन्तिममा म सुनाउनेछु भने हामीहरूले 7वटा प्रदेशमा कार्यक्रम तय गरेका छौँ। चैत 17 गते हाम्रो विशाल निर्णायक आन्दोलन कुनै पनि हालतमा यसभन्दा अगाडि हत्या गर्न खोजेको थियो। यदि यस पटक म मरेछु भने यो देशका लागि शहीद घोषणा तपाईहरुले गर्नुहोला र यो लास सिंहदरबारको गेटमा लगेर राखेर त्यही गेटमा जलाउनु होला मेरो बडीलाई। म यो चाहिँ बाचा गर्छु, तपाईहरुले पनि बाचा गर्नुहोस् कि म मर्न पनि पछाडि हट्ने छैन, तर मलाई मारेछ नि दलालले भने मार्ने दलाललाई चाहिँ तपाईहरुले घरमै गएर थुतेर मार्नुहोला। म पछाडि हट्ने छैन र मेरो लास सिंहदरबारको गेटमा जलाइयोस्। म यही आग्रह गर्दै मेरो लास पीडितहरूका लागि, वित्तीय पीडितहरूका लागि यो शरीर मैले दान दिइसकेँ। आजबाट मैले यही घोषणा गर्दै यहाँहरू सबैजनालाई यो साथ सधैँ रहिरहोस् र तपाईँ पनि यसरी अगाडि बढ्नुहोस् भन्दै म पुनः फेरि अन्तिममा।
तपाई हामीले अब बर्खाको बेल जसरी साफ पारेर बगाएर यिनलाई अन्त्य गर्नुपर्छ भनेर यही साम्बा डबलीबाट यो राज्यलाई चुनौतीका साथ भन्न चाहन्छु। त्यसले गर्दा अब हामी हटेर होइन, हेर्नुहोस् पीडित महानुभावहरू, तपाई हामी हाम्रो हक र अधिकारको लागि तपाई हामी आफै नै अग्रपन्थीमा बसेर हामीले आन्दोलन गर्यौँ भने तपाई हामीले अवश्य पनि न्याय पाउनेछौँ, नत्र भने न्याय पाउन एकदमै जटिल र गाह्रो छ। त्यसले गर्दा हाम्रा आदरणीय व्यक्तित्व डाक्टर सुरेन्द्र भण्डारीज्यूले कानुन सम्बन्धी पनि धेरै कुराहरू भनिसक्नुभयो। अब मेरा खासै भनाइहरू केही छैन। अब मभन्दा पछिका वक्ता हाम्रा वरिष्ठ पूर्व आइजिबी सर्वेन्द्र खनालज्यू, हाम्रा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशल केसीज्यूले सबै कुराहरू विस्तृत रूपमा जानकारी गराउनुहुनेछ भन्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद देव श्रेष्ठजी, उहाँले अत्यन्तै।
मुरेली बजाउँदैछन्। यो मुरेलीको अवसान हामी यो सङ्घर्षबाट गर्नेछौँ। डाक्टर साहबले त सहकारीबारे पर्याप्त भनेर जानुभयो, सहकारी निक्षेपकर्ताको बारेमा भनेर जानुभयो। अब तपाईँहरूले के बुझ्नुहोस् भने अहिलेसम्म 54वटा लघुवित्तीय संस्थाहरू छन्। 54वटा लघुवित्तीय संस्थाले 59 लाख महिलाहरूलाई आबद्ध गरेको छ, जसमध्ये 33 लाख महिलाहरू ऋणी छन्। ती 33 लाख महिलाहरूमा पनि 3 लाख महिलाहरू घर छोडेर बेपत्ता छन्।
करिब 6,000देखि 7,000को हाराहारीमा घरबार लिलाम भइसकेको छ। 6देखि 7,000को डिभोर्सको शिकार भएका छन्। 1,520 जना महिलाहरूले ऋण तिर्न नसकेर आत्महत्या गरिसकेकी छन्। हामीले आन्दोलन नगरेको भए अहिलेसम्म 20,000को हाराहारीमा आत्महत्याको शिकार हुन्थ्यन् दिदीबहिनीहरू। त्यसैलाई मणिराम ज्ञवालीजीले आन्दोलनको सुरुवात गर्नुभयो। हामी 38 महिनाबाट आन्दोलनमा छौँ। यहाँ के भएको छ त भन्दाखेरि तपाईँहरूको पैसो के अरे सहकारीको पैसो त केही माफियाहरूले उडाए, हामीलाई डुबाए। एक लाख एक लाखको तम्सु गराइन्छ, 10,000 रुपियाँ त्यही राखिन्छ इमर्जेन्सी कोष भनेर। 1,000को तम्सु गराउँदा 81-82 हजार मात्रै पीडितको हातमा पर्यो, ऋणीको हातमा पर्यो। त्यो असुली कति गर्यो भने 1,30,000 भन्दाखेरि 50% ब्याज कसले तिर्न सक्छ? यहाँ विज्ञहरू हुनुहुन्छ तपाईँहरू। त्यसकारण हामी आन्दोलनमा छौँ। अहिले संयोग कस्तो पर्यो भने उत्तर र दक्षिणको एउटै भएको छ, मुद्दा एउटै हो। त्यसैले बाँचौँ बचाउँ र अघि बढौँ, आफ्नो न्यायको लागि आफै जुटौँ। तपाईँहरू हामी सबै जुटेर आफ्नो न्यायको लागि अगाडि बढौँ भन्ने छ। सम्पूर्ण वित्तीय पीडितहरू एक हौँ। वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासङ्घ वित्तीय अराजकताका विरुद्धमा संयुक्त सङ्घर्ष भनेर हामी अगाडि बढेका छौँ। हामीसँग 1,81,000 सदस्य छ। सिटीको भरमा करिब 35,000 जति आजै बोलाए पनि हामी आउन सक्छन्। अब हामी सातु बोकेर आउनेवाला छौँ, किनभने पीडित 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 पीडितसँग के छ र? तपाईँहरू जम्मा गरेर पीडित हुनुभयो, हामी ब्याज तिरेर चक्रवृद्धि ब्याज तिरेर पीडित भयौँ। अब तपाईँ हामी एकजुट हौँ, समुद्र मथन गरौँ, सिंहदरबारको निरुलाई लखेट्न तपाईँ हामी सबै एकजुट हौँ भन्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।
हस्, धन्यवाद अगस्त अधिकारीज्यू।